यो चाहिँ हो पूर्वबाट आउने बाटो बर्दिवासबाट, र म चाहिँ सिन्धुली गेटमा आइसकेको छु। दर्शकबिन, आजको मेरो यात्रा छ काठमाडौँसम्म र म यो सिन्धुली गढीको प्रवेशद्वारमा छु र यहाँ अगाडिपट्टि फलफुल बेच्नेहरू रहेछ र सिन्धुली गढी दरबारको बारेमा यहाँ केही जानकारीहरू हामी पाउन सक्छौँ तपाईँहरू आउनुभयो भने। र यहाँबाट गढी दरबार चाहिँ 1 किलोमिटर मात्रै छ, माथिपट्टि डाँडामा छ। र अब म यात्रा गर्दैछु, यता काठमाडौँ जानुपर्छ र मेरो मोटरसाइकल सुरु भइसकेको छ, स्टार्ट भइसक्यो र म निस्केँ र म तपाईँहरूलाई आज बाटोमा हुने दृश्यहरू देखाउँदैछु। दृश्यहरूले तपाईँहरूलाई पनि मनोरञ्जन दिनेछ भनिकन म विश्वास गर्दछु र ठाउँ ठाउँमा तपाईँहरूलाई म यो ठाउँहरूको बारेमा पनि जानकारी गराउँदै जानेछु। हेरिदिनु होला, भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला र तपाईँहरूको यो सहयोग म कहिले पनि बिर्सने छैन। र अघि मैले भने सिन्धुली गढी दरबार यहाँबाट 1 किलोमिटर मात्रै छ सिन्धुली गढी प्रवेशद्वारबाट। दर्शकबिन, यो चाहिँ एकदम ऐतिहासिक ठाउँ हो। कसरी अङ्ग्रेजहरूसँग चाहिँ नेपाली वीर गोर्खालीहरूले चाहिँ लडाइँ लडे भन्ने इतिहास त्यहाँनिर छ र तपाईँहरूलाई यो भ्लग्स पनि मैले हालिदिइसकेको छु अगाडि नै, र त्यो हेर्नुभयो भने पनि सिन्धुली गढी दरबारको भ्लग्स भनेर खोज्नुभयो भने त्यहाँ किशोर राई च्यानलबाट पनि त्यहाँ गएको छ भ्लग्स र तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र मेरो यात्रा अगाडि बढिसकेको छ दर्शकबिन, अनि साँच्चै हाम्रो जीवन यात्रा जस्तै छ। र मैले अघिल्लो भ्लग्सहरू पनि भनिआएको छु, हाम्रो जीवन कहाँ गएर टुङ्गिने हो थाहा छैन, यही यात्रा जस्तै छ हाम्रो जिन्दगी। र तपाईँहरूलाई आजको भिडियोमा पनि म यस्तै रमाइलो कुराहरू गर्दै जाने कोसिस गर्नेछु। र अबको केही मिनट पछाडि हामी खन्य खर्क भन्ने ठाउँमा जानेछौँ र म त्यो खन्य खर्कको बारेमा तपाईँहरूलाई बताउनेछु। यो भिडियो हेरेर तपाईँहरू मनोरञ्जन लिनुहोस्।
दर्शकबिन, अहिले हामी हिँडिरहेको बाटो चाहिँ एकदमै यो चिसो बाटो छ। यो चाहिँ चिस्यानी जग्गा भन्छ यस्तो ठाउँलाई। र यहाँ तपाईँहरू बर्खायाममा आउनुभयो भने एकदमै पानी परिरहेको र एकदमै यहाँ धुस्से लागेको हुन्छ बर्खामा पनि, गर्मी महिनामा पनि यहाँ जाडै हुन्छ। र यो ठाउँमा चाहिँ म एक दिन राति आएको थिएँ दर्शकबिन, 8 बजीतिर एकदमै पानी परिरहेको, लगभग यो असोजको बेलामा होला। अनि पानीले गर्दाखेरि केही नदेखिएको अनि धुस्से त्यही माथि लागेको बाक्लो, अनि पुरै बाटो चाहिँ एकदमै अन्धकार, धुसेले गर्दाखेरि देख्नै नसकिने यस्तो ठाउँ हुन्छ यो ठाउँमा। र एकदमै जाडो ठाउँ हो यो चाहिँ। र दर्शकबिन हेर्नुहोस्, यस्तो ठाउँमा यात्रा गर्दाखेरि एकदमै होस पुर्याएर गर्नुपर्छ अनि धुसे लागेको बेलामा एकदमै बिस्तारै यात्रा गर्नुपर्छ। लाइट बाल्दाखेरि पनि जस्तोसुकै राम्रो लाइट भए पनि त्यसले केही देखिँदैन, धुसेले गर्दाखेरि पर्दा जस्तो हुन्छ त्यो धुसे चाहिँ। र हामीले एकदमै होस गरेर यात्रा गर्नुपर्छ। र यो ठाउँमा चाहिँ म धेरैचोटि परिसकेको छु र कति गाडीहरू यो ठाउँमा चाहिँ झरिरहेको हुन्छ। उकालो ओह्रालो बाटो छ अनि एकदमै होस पुर्याउनु पर्छ यस्तो बाटोमा, स्पिड कुदाउने ठाउँ नै हुँदैन। त्यस कारणले गर्दा एकदमै तपाईँहरू पनि यदि बाइकमा अथवा आफ्नो गाडीमा यात्रा गर्दै हुनुहुन्छ भने एकदमै होस गरेर तपाईँहरू यात्रा गर्नुहोस् यो ठाउँमा र जीवन सुरक्षित हुन्छ। अघि नै मैले भने यात्रा जीवन यात्रा जस्तो छ। हेर्नुहोस् ठाउँ कति डेन्जर छ होइन, अलिकति मात्रै एक मिस्टेक चक्का गयो गयो भने, अगाडि गयो गयो भने सिधै तलतिर गोलखाडी गइन्छ। गोलखाडी भन्छ हाम्रो नेपाली भाषामा, गोलखाडी गइन्छ। त्यस कारणले गर्दाखेरि एकदमै होस पुर्याउनु पर्छ। यहाँ गाडीहरू साइड लाएर सायद खाजाहरू खाइरहेछ, खानाहरू खाइरहेको हुन्छ यतातिर। र यो मैले भन्दै थिएँ खन्ने खर्क, खन्ने खर्क चाहिँ अगाडि छ, अब एक साइड 1 किलोमिटर 1.5 किलोमिटर बाँकी छ। र त्यो ठाउँ चाहिँ तपाईँको कस्तो ठाउँ हो भने जुनार क्षेत्र भन्छ यसलाई। यहाँ सुन्तलाहरू पनि फल्छ र यसलाई विशेष गरी चाहिँ यहाँनिर जुनार क्षेत्रको रूपमा यसलाई घोषणा गरिएको छ। जुनार चाहिँ यो ठाउँमा अत्याधिक उत्पादन हुन्छ र यो खन्ने खर्कमा जुनारहरू जतिखेरै पनि हामी पाउन सक्छौँ, मौसममा बेमौसममा। र म चाहिँ प्रायः जसो काठमाडौँ जाँदाखेरि आफ्नो आफन्तहरूलाई चाहिँ त्यो जुनार चाहिँ कोसेलीको रूपमा 5-6 किलो किन्ने गर्छु। अनि त्यहाँनिर इस्कुसहरू पनि हुन्छ हाम्रो नेपाली यो उब्जाउ।
तरकारीहरू, अनि त्यो पनि म 5-6 किलो बोकेर जाने गर्छु। उसिनेर खाने, तरकारीमा खाने एकदमै मलाई पनि आफैलाई पनि मिठो लाग्छ। र त्यो तपाईँको बजारमा पाउने चिजहरूभन्दा यस्तो लगेको राम्रो। दर्शकवृन्द, हामी खन्ने खर्क आइपुग्यौँ। यही हो खन्ने खर्क। यहाँनिर गाडीहरू सबै प्रायः जसो रोक्छ अनि यहाँनिर रोकेर किनमेल गरेर जाने गर्छ। यही हो खन्ने खर्क चाहिँ, खन्ने खर्क बजार। र यहाँनिर किनमेल गरेर मानिसहरूले आफ्नो आफन्तहरूलाई जुनारहरू लगिदिने काम गर्छ। र यो खन्ने खर्क बजार राम्रो छ, सफा छ, डाँडामा भएकोले गर्दाखेरि। आज चाहिँ मैले यहाँ रोकिनँ, किनभने मैले अलरेडी सबै उपहारहरू आफ्नो आफन्तहरूलाई बोकिसकेको छु ब्यागमै, झोलाभित्र। मैले गाईघाटबाटै सुन्तलाहरू अनि फलफुलहरू बोकिसकेको छु। त्यसकारण मेरो बोक्ने ठाउँ पनि छैन बाइकमा, त्यसकारण मैले आज चाहिँ लगिनँ। र यो चाहिँ तपाईँको अब खन्ने खर्क बजार छोडेर हामी अगाडि बढिरहेको छौँ। बाटो एकदमै डेन्जर छ दर्शकवृन्द, राम्रो सुन्दर छ, हरियाली छ, रमाइलो छ, डाँडाकाँडाले भरिएको। तर यसको बावजुद पनि हामी एकदमै खतरापूर्ण यात्रा चाहिँ गरिरहेको हुन्छौँ। यस्तो हिल साइड हिँड्दाखेरि यात्रा एकदमै रमाइलो हुन्छ, तर खतरा पनि छ भनिन्छ होइन। नो पेन नो गेन भन्छ। जहाँ रमाइलो छ त्यहाँ खतरा पनि छ भन्नुको मतलब तपाईँहरूले बुझिहाल्नुभयो होला। हाम्रो जीवन चाहिँ एकदमै रमाइलो यात्रासहित अगाडि बढिरहेको छ मेरो अहिलेको। अनि यसरी गाडीहरू काठमाडौँबाट आउने गाडीहरू आइरहेको छ, सायद यो ओखलढुङ्गातिरको अनि काँकरभिट्टातिरको गाडीहरू होला, नत्र त यति चाँडै नआइपुग्नु पर्ने हो। र दर्शकवृन्द, यो ठाउँमा तपाईँ आउनुभयो भने यहाँबाट चाहिँ अब यो डाँडाबाट मन्थली पनि देखिन्छ, मन्थलीको सदरमुकाम। र म फर्स्ट टाइम यहाँ आउँदाखेरि चाहिँ एकदमै मलाई होइन मनै हरहर भएर आयो यो ठाउँबाट मन्थली डाँडालाई देख्दाखेरि। डाँडामा बसालिएको सहर, पवित्र धर्मशास्त्र बाइबलमा भन्छ लुक्न सक्दैन भनेर। त्यसरी नै हाम्रो जीवन पनि लुक्न सक्दैन, हामी पनि त्यस्तै बन्नुपर्छ, एकदमै राम्रो होइन, नलुकिएको एकदमै सुन्दर जीवन हामीले जिउनुपर्छ भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ हामी बोली वचन काम विचारहरूमा पनि हामी सुन्दर बन्नुपर्छ। र यो अगाडि अगाडि गाडी गइरहेको छ, यो गाडीलाई ओभरटेक गरौँ भनेको अर्को गाडी आइपुग्यो, फेरि फेरि गरौँ भनेको अर्को गाडी आइपुग्यो। ओभरटेक गर्नु हतार गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ, दाहिने बायाँ साइड हेरेर। र अब चाहिँ अलिक खुल्ला देखेँ मैले, ओभरटेक गरेँ, ठिकै यो गाडी पनि आयो। र यो ठाउँमा गएर तपाईँले हेर्नुभयो भने मन्थली चाहिँ यति राम्रो देखिन्छ दर्शकवृन्द। र तपाईँहरूलाई यो टिप्स दिएको मैले, तपाईँहरू जानुभयो भने यो डाँडाबाट चाहिँ खुर्कोटबाट तपाईँहरू पूर्वबाट पश्चिम बढ्दै गर्दाखेरि चाहिँ तपाईँले दाहिनेपट्टि उत्तरपट्टि मन्थली डाँडालाई मन्थली सदरमुकाम बजारलाई देख्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो सुन्दर देखिन्छ। र तपाईँहरूले एकचोटि हेर्नुहोस् भन्ने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँहरूले अझै प्राकृतिक एउटा डाँडामा भएको एउटा प्राकृतिक सुन्दरतालाई तपाईँहरूले देख्नुहुन्छ। मन्थली भने मैले यो मन्थली चाहिँ रामेछाप जिल्लाको सदरमुकाम हो। र यो ठाउँमा म चाहिँ पुगेको छैन, मेरो साथीभाइहरू जानुभएको छ र राम्रो छ भनेर भन्नुहुन्छ साथीभाइहरूले। हामी पनि एकचोटि ओखलढुङ्गाबाट भिजिट गरेर आउँदाखेरि कार्तिक महिनामा जाने विचार गरेको थियौँ, तर अलिक ढिलो भयो र हामी खुर्कोटबाटै फर्क्यौँ। र यो ठाउँमा अलिक पानीको चाहिँ असुविधा छ, पानीको दुःख छ भन्ने कुरा सुन्छु म चाहिँ होइन, मेरो साथीभाइहरूले, र म गएको छुइनँ, तर राम्रो चाहिँ राम्रो छ भनेर भन्नुहुन्छ साथीभाइहरूले। र यो चाहिँ रामेछाप जिल्लाको सदरमुकाम मन्थली हो। मन्थली बजारको बारेमा मैले तपाईँहरूलाई भने। र दर्शकवृन्द, अहिले हामी चाहिँ यो सिन्धुलीको खन्ने खर्कको एरियामा छौँ र यो एरिया चाहिँ जुनार क्षेत्र हो। र तपाईँलाई अघि नै मैले भनेको जुनार चाहिँ यहाँनिर एकदम जतिखेर पनि पाउन सक्नुहुन्छ र मिठो पनि छ यहाँको जुनार। र अर्को कुरा चाहिँ यहाँ सुन्तलाहरू पनि पाउँछ। सुन्तला काठमाडौँमा 120 रुपियाँ किलो पाउँछ भने यहाँ चाहिँ 140 रुपियाँ किलो पर्छ सुन्तला, 150 पर्छ। अनि किन यस्तो यो महँगो भनेर सोध्छौँ हामी होइन।
यहाँको व्यापारीहरूलाई उनीहरूले के भन्छ भने नि, यो चाहिँ हाम्रो यहाँको लोकल सुन्तला हो अनि यो चाहिँ त्यही भएर महँगो भएको हो भनेर भन्छ। र अनि काठमाडौँमा सस्तो छ त, किन काठमाडौँ जतिको सस्तो नदिएको तपाईँहरूले? यहीँबाट लगेको सुन्तला काठमाडौँमा 120 पाउँछ, त्यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँनिर 140 भन्नुहुन्छ त भनेर प्रश्न गऱ्यो भने त्यो काठमाडौँको सुन्तला कहाँ यहाँबाट लगेको सुन्तला हो त? यो त काठमाडौँमा पाउने सुन्तला त यो इन्डियातिरको सुन्तला हो, त्यो त मिठो हुँदैन भनेर भन्नुहुन्छ उहाँहरूले। अनि कति कति हामी प्यासेन्जरहरूले चाहिँ के भन्छौँ भने होइन तपाईँहरू ढाँट्नुहुन्छ, ठग्नुहुन्छ, यहाँ सधैँ आएर गाडी रोक्छ अनि गाडीमा आउने मान्छेले किन्छ नै किन्छ, जसरी भए पनि किन्छ नै, त्यतिखेर यिनीहरूलाई के अरे जति भयो भने पनि लान्छ नै भनेर तपाईँले यस्तो भन्नुभएको भनेर भन्नु भने होइन, तपाईँहरू यहाँबाट लगेर यहाँको सुन्तला चाख्नुहोस् अनि उहाँ काठमाडौँको पनि खानु न, अनि तपाईँलाई थाहा पाइनुहुन्छ नि भनेर फेरि उहाँहरूले भन्नुहुन्छ हामीलाई। र कतिले किन्छन् पनि, कतिले किन्दैन पनि, तर म चाहिँ विशेष गरी लाने गर्छु अनि मिठै हुन्छ भनेर भन्नुहुन्छ हाम्रो घरका मानिसहरूले पनि, आफन्तहरूले पनि, र म चाहिँ प्रायः जसो लाने गर्छु दर्शकबिन। र फेरि यात्रामा कुरा आयो, अब हामी यात्रा अगाडि गरिरहेको छौँ र एकदमै यात्रा रमाइलो देखिराख्नु भएको छ होइन, सुन्दर छ ठाउँहरू, यस्तो मजाको ठाउँ होइन नेपालमा। यो बाटो एकदमै प्रख्यात छ। अहिले मोटरसाइकल हिँड्नेहरू, प्राइभेट कारहरू पनि यो बाटोमा धेरै कुद्छ र किनभने यहाँको यो प्राकृतिक सुन्दरता हेर्नको लागि पनि हो। अनि यहाँको हावा फ्रेस छ। मुगलिङको बाटो चाहिँ अलिक अप्ठ्यारो, हामीलाई लामो पनि पर्छ, हिल साइड छैन, त्यस कारणले गर्दाखेरि समतलमा कुदाउँदाखेरि मान्छेहरू कतिजना सुती पनि जान्छ र एक्सिडेन्ट पनि हुन्छ दर्शकबिन। तर यो डाँडामा आएर तपाईँहरू सुतेर बाइक कुदाउने, गाडी कुदाउने बानी छ भने चाहिँ तपाईँहरू गोलखाडी जानुहुन्छ। अघि मैले भने जस्तै सुतेर चाहिँ बाइक नकुदाउनुहोस् अनि गाडी पनि नकुदाउनुहोस्। फेरि सिधै यहाँ त प्लेन छैन, सिधै तलतिर पुगिन्छ, फेरि कहाँ हो खोल्सातिर। त्यस्तो छ, धेरैचोटि यस्तो भएको छ घटनाहरू पनि, गाडीहरू रुखतिर पो अल्झिरहेको हुन्छ अनि मोटरसाइकलवालाहरू पनि सुत्दै कता हो कता पुगिजान्छ थाहा पनि पाउँदैन मान्छेले। त्यस कारणले गर्दाखेरि यो बाटोमा तपाईँहरू बाइक अथवा आफ्नो प्राइभेट कारमा गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ सुतेर कुदाउने बानी चाहिँ छ भने तपाईँहरूले त्यागेर आउनुपर्छ, म सुत्दिनँ भन्ने हिसाबले आउनुपर्छ। तपाईँहरूले यो के भनेको होला भनेर भन्नु होला। मैले वास्तवमा धेरैजना मान्छेहरू गाडीमा पनि सुतिजान्छ गाडी कुदाउँदा कुदाउँदै, र उनीहरूको जीवनमा ठुलो दुर्घटना हुन्छ, कतिजना मर्छ पनि, बाँच्नै सक्दैन होइन, ठुलो चोटपटक लागेर। र कतिजना चाहिँ फेरि बाँच्नुहुन्छ अनि घाइते शरीर लिएर जीवन जिराख्नु भएको हुन्छ। र उहाँहरूलाई सोद्धाखेरि के भएर एक्सिडेन्ट भयो भनेर सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ गाडी कुदाउँदै थिएँ, म त सुति पो गएको छु भनेर भन्नुहुन्छ। अनि धेरैजनाको मैले सुनेको छु। एकजना मेरो सोल्टी पनि हुनुहुन्थ्यो, मोटरसाइकलबाट आउँदै हुनुहुन्थ्यो अरे काठमाडौँबाट, अनि त्यो वीरगन्ज छिर्ने बाटो पत्लैया भन्छ क्या र, त्यो पत्लैयामा चाहिँ बसेर एकछिन खानुभएछ। त्यहाँ बकेडी चराहरू के के पाउँछ त्यहाँनिर, बगेडी कि के भन्छ त्यो चरा खानुभएछ। खाएर अनि अगाडि बढ्नु भएछ एकछिन रेस्ट गरेर चिसो पानीहरू खाँदै। अनि अगाडि बढ्दाखेरि त पत्लैयादेखि अगाडिको जङ्गल छ, जङ्गलै जङ्गलमा चाहिँ नि बाइक कुदाउँदै गएको अरे तातो हावामा गर्मीको बेलामा। त्यतिखेर म सर्लाही बस्थेँ, नवलपुर, त्यहाँ विशेष कामले गर्दाखेरि। अनि उहाँले त्यहाँ आएर मलाई पछि भन्नुभयो, अनि कुदाउँदै थिएँ सोल्टी, म त बाइक घ्यार्र घ्यार्र गऱ्यो, झन्डै लडेँ, झसङ्ग भएँ। अनि भरे उठेर यसो हेर्दाखेरि त के अरे एकछिन यसो विचार गर्दाखेरि त भरे त म त सुति पो गएको रहेछु। झिमझिम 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 आँखा हुँदै थियो, म त सुति पो गएको छु। अनि बाइक त बाटो छोडेर पनि यता के भन्छ बाटोको डिलमा आएर पो कुद्दै रहेछ। अनि हतार पतार अनि मेरो पालो बाइक रोकेँ, अनि एकछिन पानीले मुख धोएँ, अनि मात्रै अगाडि बढ्यो, नभए आज झन्डै म त मरेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस्तो हुन्छ। र यस कारणले गर्दाखेरि यसलाई अनौठो नमान्नुहोस्। तपाईँहरूको सायद त्यस्तो बानी छैन होला सुतेर कुदाउने, बाइक कुदाउँदै गर्दाखेरि अथवा गाडी कुदाउँदाखेरि सुत्ने बानी छैन होला, तर कतिजनाको हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष यो सुगर पेसेन्टहरूलाई यस्तो हुन्छ भनेर भन्छ। अनि थकान लाग्छ बढी, अनि शरीर गलेको थाहै पाउँदैन भनेर भन्ने गर्छ। र यस्तो हुन्छ। अनि हाम्रो जीवन चाहिँ एकदमै जोखिमपूर्ण छ दर्शकवृन्द होइन। गाडीहरू झरेको झरेकै एक्सिडेन्ट परेको परेकै हामी सुन्छौँ होइन। अनि यो एकदमै नराम्रो कुरा हो। अनि हाम्रो नेपालमा अब यो हिल साइड बाटोहरूमा विशेष हाम्रो ड्राइभर दाईहरू पनि हतार गरेर गाडी कुदाउँछ, किन हो, काठमाडौँ किन छिटो पुग्नु पर्यो भन्छु म चाहिँ होइन। बिस्तारै कुदाउँदा पनि भइगयो नि आफ्नो हिसाबमा होइन। भाडावाला गाडीहरू मान्छे धेरै बोकेको हुन्छ, तर पनि उहाँहरू तछाड मछाड गर्दै कुदाउँछ। साथीभाइहरू सायद जोसले पनि होला, कति त युवा भाइ बहिनीहरू हुन्छ 22-25 को, आमामामामा उनीहरूको त हो अब आफ्नो बाबुको गाडी हुँदैन, अर्काकै साहुको गाडी कुदाएको हुन्छ। त्यही माथि पनि अब जवान के भन्छ तरुणको जोस, अनि पुरै गाडी त तपाईँको उडाउँछ प्लेन जत्तिकै। र त्यस्तो यात्राले चाहिँ कहिलेकाहीँ दुर्घटना निम्त्याउँछ। र हाम्रो गाडी चलाउने ड्राइभर दाईहरूले पनि सुन्दै हुनुहुन्छ भने, यो भ्लग्स हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूको त आफ्नो जीवन जान्छ जान्छ होइन, अनि आफ्नो परिवार पनि सम्झनुहोस्। कहिलेकाहीँ तपाईँको सानो भुल गल्तीको कारणले गर्दा तपाईँको परिवारलाई तपाईँले टुरो बनाउँदै हुनुहुन्छ, तपाईँको छोराछोरीहरूलाई बन्नेछन् भने कति चाहिँ घर परिवार तपाईँको आर्थिक स्रोतमा चाहिँ नि तपाईँको अडेको हुनुको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ आर्थिक स्रोतविहीन बन्नेछन् र उनीहरूको जीवन दुःखमय बन्नेछन्। त्यस कारणले गर्दाखेरि ड्राइभर दाजुहरू भाइहरू एकदमै होस गरेर गाडी कुदाउनुहोस् है। यो चाहिँ अब तपाईँलाई मैले बुढो मान्छे भने जस्तो भए जस्तो गरेँ होइन, म पनि 30, 35, 40 वर्षको मात्रै हो। र तपाईँहरूलाई मैले साथी मित्रको रूपमा एउटा यो सल्लाह दिएको छु। गाडी कुदाउँदाखेरि एकदमै अब कन्ट्रोलमा, नियन्त्रणभन्दा बाहिर को स्पिडमा चाहिँ तपाईँहरूले गाडी नकुदाइदिनुहोस्। अनि तपाईँको त जीवन छँदैछ मैले भने, अरू पनि तपाईँको साथमा हुन्छन्। अब कतिजना अब टाटा सुमोमा हो भने लगभग 9, 10, 12 जना हुन्छन् भने अब हाइसको ड्राइभर तपाईँ हुनुहुन्छ भने हाइसमा 18, 19 जना हुन्छ होइन। यसरी तपाईँ अब उसको भन्छ मिनी बसको ड्राइभर हुनुहुन्छ भने त्यहाँ अब 30, 35, 40 जना होला होइन। र कति मानिसहरूको चाहिँ जीवन चाहिँ बिचल्ली हुनेछन्, उनीहरूमा आश्रित मानिसहरू हुन्छन्, उनीहरूको घर परिवार चाहिँ बिग्रनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले होस पुर्याएर गाडीको यात्रामा तपाईँहरूले ड्राइभिङ गर्नुहोला भनेर म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। विशेष गरी म काठमाडौँ जाँदाखेरि हाइस गाडीमा जाने गर्छु, टाटा सुमोमा। र यो टाटा सुमो र हाइस गाडीमा चाहिँ कन्ट्र्याक्टरहरू राख्दैन रहेछ, खलासी भाइहरू दाजुभाइहरू हुँदैन। अनि ड्राइभर आफैले खलासीको पनि काम गर्नुपर्छ, तपाईँको कन्ट्र्याक्टरको पनि काम गर्नुपर्छ। अनि एकदमै मलाई चाहिँ रिस्की लाग्यो र उहाँहरू थाक्नु पनि हुन्छ होइन। कहिलेकाहीँ अब गाडीभित्रको प्यासेन्जरको सिटहरू पनि राम्रोसँगले चाहिँ बुक गरेको सिटहरू पनि दिँदैनन्, अनि एउटै सिटलाई दुईजना मान्छेलाई राखिदिएको हुन्छ। जस्तो कि मेरो 1 नम्बर सिट हो भने अर्कोले पनि मेरो पनि 1 नम्बर सिट भनेर भन्दै आउँछ होइन। अनि डिस्कस पर्छ त्यतिखेर, अनि ड्राइभरले मिलाउनु पर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ प्यासेन्जरहरू दुवैजना मिलेर ड्राइभरलाई नै फेरि कराउँछ होइन। अनि यस्तो गर्दाखेरि अब ड्राइभरको पनि अब बेइज्जत भए जस्तो हुन्छ र ड्राइभरको पनि इज्जतै हराउँछ। त्यस कारणले गर्दाखेरि म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरूलाई होइन, अब हाइस गाडीको ड्राइभरहरू अथवा टाटा सुमोको ड्राइभर दाजुभाइहरूले अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अब टिकट बुक गर्नेलाई नै यो कुराहरूमा चाहिँ अलिकति तपाईँहरूले टाइटली भनौँ न, अलिकति त्यसलाई चाहिँ मिलाउने तरिकाले गर्नुहोस् होइन, ताकि प्यासेन्जरसँग तपाईँको डिस्कस नपरोस्, प्यासेन्जरलाई तपाईँले तपाईँ यसमा बस्नुहोस् उसमा बस्नुहोस् भनेर भन्नु नपरोस्। अनि भन्दाखेरि चाहिँ कहिलेकाहीँ गाली गलौज हुन्छ, अब त्यही त हो नि होइन, नेपालमा मान्छेहरू छाडा बोल्छ धेरै, त्यस कारणले गर्दाखेरि तपाईँको पनि चित्त दुख्छ। अनि उता प्यासेन्जरले पनि टिकट पैसा काटेको हुन्छ, उसलाई पनि चित्त दुख्छ। कतिजना चाहिँ मलाई बमिट आउँछ, मलाई झ्यालमै चाहियो भन्छ, अब झ्यालकै सिट फेरि दुईजना तिनजनालाई दिएको हुन्छ होइन, ए हुन्छ हुन्छ भइहाल्छ भनेर भनिदिन्छ। अनि भरे आयो सिट चाहिँ अर्कोलाई दिएको हुन्छ। मै कतिचोटि त्यस्तोमा परेको छु, तर मैले चाहिँ कन्सिडर गरिदिएको छु होइन, आफ्नो सिट छोडेर पनि मैले जसले माग्नुभयो उसैलाई दिएको छु। अनि त्यस कारणले गर्दाखेरि तर ड्राइभरहरूले यो कुरा विचार गर्नुपर्छ र कहिलेकाहीँ डिस्कस पर्दाखेरि ड्राइभरलाई पनि रिस उठ्छ, अनि गाडी पुरै अनियन्त्रित तरिकाले चलाउँछ, त्यो रिस पोख्दाखेरि अनि एक्सिडेन्ट पनि भएको घटनाहरू हामीले सुनेको छौँ होइन। कति ठाउँमा ड्राइभरसँग डिस्कस परेको, अनि ड्राइभरले चाहिँ गाडी एकदमै अनियन्त्रित तरिकाले कुदाएको अनि एक्सिडेन्ट भएको पनि हामीले सुनेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ जो बुकिङ गर्नुहुन्छ अब ड्राइभरलाई चाहिँ अलिकति भनाइ नआउने तरिकाले टिकट बुक गरिदिनुहोस् र सम्बन्धित मान्छेलाई तपाईँहरूले ठिक ठाउँमा टिकट प्यासेन्जरलाई चाहिँ ठिक ठाउँमा तपाईँहरूले आफ्नो आफ्नो सिटमा राखिदिनु भयो भने राम्रो होला। र अर्को कुरा मैले के पनि देखिरहेको छु भने हाइस कुदाउने अनि टाटा सुमोमा चढ्दाखेरि अनि ड्राइभरहरूले फोन धेरै चलाउने अनि प्यासेन्जरको फोन आउँछ, घरको फोन घरबाट आउँछ, पारिवारिक परिवारका सदस्यहरूले फोन गर्छ होइन, उहाँहरू धेरै फोनमा इङ्गेज हुने हुँदाखेरि पनि एक्सिडेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्यासेन्जरले फोन गरेर सिट रोकी माग्ने ड्राइभरलाई होइन, यस्तो काम पनि मलाई चाहिँ त्यति ठिक लागेन। के भन्नुहोस् दर्शकवृन्द, तपाईँहरू कमेन्ट गर्नुहोला। ड्राइभरले नै फोन उठाएर भोलि यति एउटा सिट ल मलाई राखिदिनुहोस् भन्छ प्यासेन्जरले, ल हुन्छ हुन्छ भन्छ, फेरि उसले फेरि अर्कोलाई फोन गर्छ, अर्कोले अर्कोलाई फोन गर्छ, ल है यो सिट गयो है भन्छ, अनि फेरि होइन त्यो सिट गएन भन्छ, के भन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ अलिकति गाडी चलाउनमा आफ्नो ध्यान नगएर त्यताउता म्यानेजमेन्टतिर ध्यान गएकोले कहिलेकाहीँ एक्सिडेन्ट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि अलिकति तपाईँहरूले मध्यनजर गर्नुहोला, अनि अलिक एक्सिडेन्ट कम हुन्छ कि नभए चाहिँ एक्सिडेन्ट बढ्ने सम्भावना चाहिँ हुन्छ। दर्शकवृन्द हो कि होइन भन्नुहोस् त। मेरो सल्लाह तपाईँलाई ठिक लागेन भने लागेन भन्नुहोस्, ठिक लाग्यो भने हो सही पनि भनिदिनुहोस् है, किनभने कहिलेकाहीँ यस्तै कुराहरूले पनि क्रान्ति गर्छ होइन, मन परिवर्तन हुनसक्छ अनि हाम्रो सिस्टम पनि परिवर्तन हुनसक्छ। त्यसकारण यो भिडियो भ्लग्स हेर्ने जतिजना हुनुहुन्छ, यदि तपाईँ ड्राइभर खलासी अथवा गाडी बुकिङ गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यो कुरालाई पनि तपाईँले मध्यनजर गरिदिनु होला। र अर्को कुरा मैले के देखेको छु भने हाइसमा टाटा सुमोमा चढ्दाखेरि आजकल चाहिँ के हुन्छ भने फोनबाटै टिकट रोकी माग्ने, टिकट काटेको हुँदैन, अनि त्यो गाडीमा को को चढेको छ भने पनि थाहा हुँदैन होइन, को चढ्यो को चढेन थाहै हुँदैन। अनि त्यस कारणले गर्दाखेरि गाडी कहिलेकाहीँ एक्सिडेन्ट भइहाल्यो भने पनि समस्या हुन्छ, को को व्यक्ति यो गाडीमा थियो भन्ने नै थाहा हुँदैन। त्यस कारण यो कुरालाई पनि अलिकति विचार गर्नुपर्छ कि होइन, को मान्छे कसरी चढेको भनेर काउन्टरमा, बुकिङ काउन्टरमा चाहिँ त्यो एकदमै राम्रो त्यसको चाहिँ चलान बनाएर राखिदिनु भयो भने सायद होइन कहिलेकाहीँ एक्सिडेन्ट भइहाल्यो भने पनि को को थियो भन्ने कुरा चाहिँ थाहा हुन्छ र कुन गाडीमा गएको थियो भन्ने पनि थाहा हुन्छ। त्यस कारण प्यासेन्जर हामी आफै पनि यो कुरामा चाहिँ सुरक्षित हुन जरुरी छ। हामी जुन पायो त्यही गाडीमा चढेर जाने गर्नु चाहिँ हुँदैन होइन, जीवन के हो के हो। त्यस कारण हामी चढ्दाखेरि यो गाडीमा चढेको छौँ है भन्ने कुरा चाहिँ हाम्रो परिवारका सदस्यहरूलाई पनि थाहा हुनुपर्छ। गाडी नम्बर अथवा गाडी ड्राइभरको फोन नम्बरहरू हामीले दिएर चढ्यौँ अथवा यो गाडीमा जानुभएको छ भन्ने कुरा चाहिँ परिवारका सदस्यहरूलाई पनि थाहा हुन्छ। नभए मेरो एकजना साथी काठमाडौँबाट घरतिर आएको, एक्सिडेन्ट परेछ, अनि केटा जवान केटाहरू दुईजना दाजुभाइ अब कहाँ गयो गयो, कसै घरको परिवारको सदस्यले सम्झेछ यिनीहरू धरान गयो, गाईघाट आउनुपर्ने मान्छे, कोही भनेछ पोखरातिर गयो होला घुम्न गयो होला, कोही भनेछ कटालीतिर गयो होला भन्ने भएछ। भरे मान्छे चाहिँ एक्सिडेन्ट परेर 7 दिन भइसकेपछि मात्रै थाहा भयो, गाडी चाहिँ त्रिशुलीमा झरेको रहेछ। अनि 7 दिन पछाडि मात्रै गाउँको मान्छेहरू यताबाट काठमाडौँतिर जाने मान्छेहरू, गाईघाटको मान्छेहरू जाँदाखेरि पो त्यहाँ त्रिशुलीमा अलपत्र परेको लासहरूको फोटो राखेको रहेछ। अनि निस्केर हेर्दाखेरि पो अरे यो कपडा त के अरे हाम्रो गाउँको भाइको जस्तो पो देखिन्छ भनेर यसो हेरेछ। अनि त्यहाँपछि हो कि क्या हो भनेर चाहिँ अनि खबर गर्दैछ। खबर गर्दाखेरि त अनि हो यिनीहरू पनि यहाँबाट हराएको 7 दिन भइसक्यो, कतै पत्ता लागेको छैन। अनि त्यस पछाडि काठमाडौँबाट गाईघाटबाट आफन्तहरू जाँदाखेरि हेटौँडामा उहाँहरूको लास राखेको रहेछ अनि नारायणघाटमा। त्यस पछाडि त हो नै त्यस्तो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि गाडी कहाँ चढेको, कहिले कुन गाडीमा चढेको होइन, परिवारको सदस्यहरूलाई जानकारी गराएर मात्रै चढेको राम्रो हुन्छ, कहाँ जाँदैछु भन्ने कुराहरू। त्यस कारण हामी कतिपटक या के भन्छ सुरक्षित यात्रा नगरेको, यो पनि सुरक्षित यात्रा होइन भन्छु म चाहिँ। गाडीमा चढ्नुमै नै मात्रै सुरक्षित यात्रा चाहिँ होइन, तर यो गाडीमा चढ्दैछु यहाँ जाँदैछु भनेर टाइम टाइममा हामीले अपडेट गराउनु चाहिँ राम्रो हुन्छ घर परिवारका सदस्यहरूलाई भन्ने कुराहरू। र ड्राइभर गाडीवालाहरूले पनि, भाडा गाडीवालाहरूले पनि आफू चढेको प्यासेन्जरको चाहिँ राम्रोसँग ठेगाना सहित त्यो नामावली राखिदिनु भयो भने, चलान भरिदिनु भयो भने एकदमै सुरक्षित यात्रा हुने थियो।
होइन त दर्शकबिन, हाम्रो
यात्रा चाहिँ सुरक्षित हुनको लागि चाहिँ इन्फर्मेसन घरमा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि खाएचार के लाएचार मरेपछि लम्पसार भन्छ कतिजनाले होइन, जोगी हुनेहरूले। त्यस्तो चाहिँ खै मलाई चाहिँ ठिक लाग्दैन त्यो खालको कुरा चाहिँ। त्यसकारण हामी यदि एक्सिडेन्ट परिहाल्यो भने पनि हामीलाई चाहिँ नि सुरक्षित तरिकाले घरको मानिसहरूले भेटुन् भन्ने हो कि कसो। तपाईँहरूलाई त्यस्तो लाग्छ भने लाग्छ कि लाग्दैन? लाग्छ भने चाहिँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, यस भनेर लाइक गरिदिनु होला। र यो भिडियो हेरिराख्नु भएको छ भने, मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले पक्कै पनि मेरो भिडियोलाई चाहिँ लाइक्स गरिदिनु हुन म अनुरोध गर्दछु। र अब हामी यो खोइ कुन ठाउँमा आइपुग्यौँ हो, एकदमै रमाइलो ठाउँ छ, सायद यो सानो गाउँ हो जस्तो छ, स्कुल एरिया भनेर भनिरहेछ। र यो ठाउँको नाम मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने मलाई पनि भनिदिनु होला कमेन्ट गरेर। र म चाहिँ अगाडि बढिरहेछु, मेरो अगाडि अगाडि साथीहरू छन्, सेतो गाडी माथि अगाडिपट्टि पनि छ ट्राभलर, सायद यो ऱ्याङ्गलर भन्छ कि विङ्गर भन्छ। अनि त्यसको त अगाडि फेरि गाडी छ एउटा मिनी बस। यो मेरो साथीहरू हो आजको लागि। र हामी जाँदैछौँ दर्शकबिन, अब हामी सायद खुर्कोटको नजिक नजिक छौँ। दर्शकबिन, खुर्कोट भनेको चाहिँ कस्तो ठाउँ हो भने जक्सन ठाउँ हो। त्यहाँबाट चाहिँ तपाईँको यता सोलुतिर जाने बाटो अथवा ओखलढुङ्गा खोटाङतिर जाने बाटो त्यहाँबाट छुट्छ। त्यो चाहिँ एउटा जक्सन पोइन्ट भनौँ न, त्यो तिनवटा बाटो चाहिँ भेट हुन्छ त्यहाँ। जब पूर्वबाट हामी जाने बर्दिवासबाट जाने बाटो, अनि त्यसरी नै त्यहाँ काठमाडौँ जाने बाटो ठोकिन्छ, अनि त्यसरी नै त्यहाँबाट ओखलढुङ्गा सोलु खोटाङतिर जाने बाटो पनि त्यहाँ छ। अनि त्यसरी नै त्यहाँबाट फेरि खुर्कोटको अलिक पल्लोपट्टिबाट चाहिँ फेरि तपाईँको अलिक अगाडिबाट फेरि उता रामेछापतिर जाने बाटो पनि पाउँछ त्यहाँनिर, मन्थली जाने बाटो। अघि मन्थली मन्थली हामी भन्दै थियौँ, रामेछापको सदरमुकाम मन्थली जाने बाटो पनि त्यहीँबाट हो। त्यसकारण खुर्कोट चाहिँ एउटा जक्सन पोइन्ट भनौँ न, एउटा चौरस्ता जस्तो हो। दार्जिलिङमा चौरस्ता भन्छ नि, तपाईँहरूलाई थाहा छ, चारैतिर जाने बाटो चौरस्ता जस्तो छ त्यो चाहिँ। र यो मेरो अगाडि अगाडि एउटा यो विङ्गर भन्ने कुदिरहेछ। यो गाडीमा पनि धेरैजना काठमाडौँ जाने सपना बोकेर जानेहरू छन् होला, सपना बोकेर काठमाडौँ जाने, कोही चाहिँ काठमाडौँभन्दा पनि अझै टाढै जाने विचारमा पनि गएका होलान्, विदेशतिर हुइकिनको लागि पनि। दर्शक पनि यस्तै छ जिन्दगीमा यात्रा। यो जलेश्वरबाट आएको रहेछ, जनकपुरबाट। र यस्तै छ है जिन्दगी, के गर्ने भनेर पनि भन्नु भएन होइन, जे होस् रमाइलो छ जिन्दगी। र यो यात्रा हाम्रो अहिलेको यो भ्लग्समा चाहिँ म तपाईँहरूलाई खुर्कोटसम्मको मात्रै भ्लग्स देखाउँदैछु। र अब हामी खुर्कोट लगभग लगभग अब नजिकमा छौँ हामी, 1 किलोमिटर पनि छैन मेरो विचारमा। र हामी साँच्चै रमाइलो हरियाली दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। र यो गाडीको ड्राइभर दाई राम्रो रहेछ जस्तो लाग्यो मलाई, किन बिस्तारै गाडी आफ्नै गतिमा कुदाइराख्नु भएको छ। मेरो बाटो पनि छेक्नु भएको छैन खासै, कतिले त बाटो छेकेर हैरान बनाउँछ होइन। सानो बाटो गाडी अगाडि बढाउनु खोज्यो, बाइकलाई अगाडि बढाउनु खोज्यो, दिँदै दिँदैन कि, बाटै ढाकेर कुदाइदिन्छ। तर यो बिचरा ड्राइभर दाई त राम्रो हुनुहुँदो रहेछ, आफ्नै साइड चेपेर हिँडिराख्नु भएको छ। तर म आफैले क्रस गर्न सकिरहेको छुइनँ, मलाई डर लागिरहेछ, बल्ल ठाउँ पाएँ। र यो गाडीलाई पनि मैले क्रस गरेँ। हेर्नुहोस्, यस्तो बाटोमा अलिकति विचार गरेरै क्रस गर्नुपर्ने हुन्छ होइन। र हाम्रो यात्रु दाई पनि पुरै झोला फालेर हिँडिराख्नु भएको देखेँ मैले। र अब हामी दर्शकबिन खुर्कोटको यो खोला आइपुग्यौँ हामी। यो खुर्कोटको खोला पर देख्दै हुनुहुन्छ त्यो पुल, त्यो पुल चाहिँ काठमाडौँ जान्छ त्यो पुलको बाटो भएर भने यो वारिपट्टिबाटै त्यो पुल क्रस नगरिकनै एउटा बाटो छ, त्यो चाहिँ ओखलढुङ्गा सोलु भन्छ नि, हर्कपुरतिरबाट जाने बाटो हो। तपाईँहरू जानुभएको छैन भने र म तपाईँलाई देखाउँदैछु। यहाँनिर यो बाटो आइसकेको छ, खुर्कोट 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 आइपुग्यौँ हामी दर्शकबिन, देख्नुभयो।
यो पुल पारी चाहिँ हामी काठमाडौँ जाने बाटो हो भने मैले अलिक स्लो गरेँ भिडियो। र यतापट्टि देखाउँदै गरेको यतापट्टिको दाहिने साइडको बाटो चाहिँ खुर्कोट जाने बाटो, ओखलढुङ्गा जाने बाटो, सरी ओखलढुङ्गा जाने बाटो र यो चाहिँ काठमाडौँ जाने बाटो। हेर्नुहोस् त, यो पुलदेखि क्रस गरेर चाहिँ हामी काठमाडौँतिर जान्छौँ। काठमाडौँ जाने बाटो हो, यताबाटै क्रस गरिसकेपछि सिधै काठमाडौँ हो। हामी यहाँबाट अब लगभग काठमाडौँ हामी धेरै छैन, 50-60 किलोमिटर मात्रै बाँकी छ अब यहाँबाट। अब हामी खुर्कोट बजारतिर अघि बढिरहेछौँ। यो खुर्कोटकै गाउँहरू हो यो चाहिँ दर्शकबिन। र सानो बाटो, एकदमै होसियारी साथ गाडी कुदाइरहेछु म। अलिकति मिस्टेक भयो भने हाम्रो जीवन नै सकिन सक्छ, त्यस कारणले गर्दाखेरि एकदमै सुरक्षित यात्रा गर्नु। दर्शकबिन, यो खुर्कोट गाउँको नाउँ सुन्दाखेरि पनि अचम्म लाग्छ, के भएर यो खुर्कोट भएको हो र मलाई थाहा छैन यो गाउँको नाम किन खुर्कोट राख्यो। र तपाईँहरूलाई थाहा छ भने तल लेखिदिनु होला कमेन्ट बक्समा। र मलाई चाहिँ थाहा छैन। खुर्कोट कोट भन्ने कुरा आउँछ, खुर भनेको अब त्यो तल गाईबस्तुको खुर भन्ने बुझिन्छ, अब त्यस्तै हो कि यो खुर्कोट भनेको गाईबस्तुको खुरलाई कोट्याउने ठाउँ हो नि हो कि खुर्कोट के हो। हामी खुर्कोट बजार लगभग प्रवेश गर्दैछौँ दर्शकबिन। अब खुर्कोट बजार टाढो छैन र खुर्कोटमा चाहिँ तपाईँहरू यदि गाडीमा आउनुभयो भने भाडावाला गाडीमा राति 8 बजीदेखि यता यो सिन्धुलीतर्फ तपाईँहरूलाई आउन दिँदैन, त्यहाँ पुलिसले ट्राफिकले गाडी चलाउन दिँदैन यो बाटोमा। र मोटरसाइकलमा आउनुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ, तर गाडीमा प्राइभेट कारहरूलाई पनि दिन्छ होला, तर यो भाडावाला गाडीहरूलाई चाहिँ राति कुदाउने अनुमति छैन भनेको जस्तो मलाई लाग्छ। म त बाइकमा आउँछु, कार छैन मेरो र मलाई थाहा पनि छैन, सायद होला प्राइभेट कारहरूलाई चाहिँ छोडिदिन्छ होला। र हामी अब खुर्कोट यतापट्टिको बजारमा आइपुग्यौँ। दर्शकवृन्द, यही हो खुर्कोट बजार र यो बजार पनि एकदमै शान्त छ, सुन्दर छ। यहाँ तलतिरबाट सुनकोशी बगिरहेको छ र तपाईँहरूले यहाँ सुनकोशीको माछा खान पाउनुहुन्छ। माछा यदि मनपर्छ भने तपाईँहरू यहाँनिर माछा खान सक्नुहुन्छ, टेस्टी टेस्टी माछाहरू पाइन्छ यहाँनिर। र यो खुर्कोट बजारमा भाडावाला गाडीहरू छ भने यहाँ चेकिङ गराउँछ, त्यस कारण यहाँ अलिक भिडभाड पनि हुन्छ। र यही हो खुर्कोट बजार। र यो खुर्कोट मेन बजार यहाँदेखि अलिकति तलतिरबाट राइट साइड पक्रिनु भयो भने तपाईँहरू रामेछाप जाने बाटो, मन्थली जाने बाटो त्यहाँ पक्रिन सक्नुहुन्छ। र मेरो अगाडि एउटा रेड ज्याकेटवाला बाइक छ, बाइकर्स, र साथी नै हो मेरो, किनभने हामी मोटरसाइकल यात्री, ऊ पनि म पनि मोटरसाइकल यात्री, साथीभन्दा फरक पर्दैन। र यहाँ चेकपोस्ट छ। यो पहिला त यहाँ भाडावाला गाडीलाई यहाँनिर इन्ट्री गराएर मात्र जानु दिन्थ्यो, अहिले अलिक बजार भिडभाड भएकोले गर्दाखेरि सायद आजकल यहाँ गर्दैन रहेछ। अलिक तलतिरपट्टि राइट ह्यान्ड साइडपट्टि चाहिँ तपाईँको गाडी भाडावाला गाडीहरूलाई चाहिँ त्यहाँनिर इन्ट्री गराएर जानुपर्छ, कति बजे आयौ तिमी, अब कहाँ जान्छौ। अनि तपाईँको यहाँदेखि खुर्कोटदेखि फेरि मङ्गलटारसम्म टाइम कार्ड दिन्छ र कति टाइममा पुग्ने भनेर त्यो टाइम कार्डमा हुन्छ। यदि त्योभन्दा अगाडि पुग्यो भने चाहिँ भाडावाला गाडीहरूलाई साफी जरिवाना गराउँछ, थाहा छैन 1500 2000 कति हो। र यसरी भाडावाला गाडीमा तपाईँहरू आउनु भएको छ भने चाहिँ त्यहाँनिर टाइम कार्ड लिनुपर्ने हुन्छ। प्रियहरू, दर्शकबिन, मेरा प्यारा दर्शकबिनहरूलाई यो सूचना गरिदिएको छु मैले। र हामी गाडीवालाहरू, प्राइभेट कार हुनेहरू, अब यो मोटरसाइकल हुनेहरूलाई त खासै पर्दैन। र दर्शकबिन हो, यहाँनिरको दृश्य चाहिँ मलाई अति नै मनपर्छ। हेर्नुहोस्, तल कोसी देखिरहेको छ हो, तलपट्टि बजार पनि छ। र यो चेकपोस्ट देख्दै हुनुहुन्छ सानो टहरा, त्यहाँदेखि लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडपट्टि गएर चाहिँ भाडावाला गाडीहरूको चाहिँ इन्ट्री गराउँछ र हामी मोटरसाइकलवालाहरू पर्दैन, सिधै अगाडि बढ्ने हो। हेर्नुहोस् त कति सुन्दर छ हाम्रो देश। आहा दर्शकवृन्द, यो सिन चाहिँ मलाई खुब मनपर्छ यहाँको। देख्नुभयो कस्तो राम्रो देखिन्छ। अगाडिपट्टि कोशी छ, साइड लेफ्ट राइट ह्यान्ड साइडपट्टि चाहिँ नि बस्ती बसेको छ, खुर्कोट बस्ती। र तपाईँहरू यहाँ आएर मजाले एक रात बस्न सक्नुहुन्छ। एक रात होइन, तपाईँहरूलाई जति मन लाग्छ त्यति बस्न सक्नुहुन्छ। हेर्नुहोस्, किनभने मलाई चाहिँ तपाईँहरू बिजी हुनुहुन्छ भनेर एक रात भने, तपाईँहरू एकदम फ्री टाइम हुनुहुन्छ भने तपाईँहरू एकदमै यहाँ आएर रिफ्रेस भएर जान सक्नुहुन्छ, आफ्नो फ्यामिली, आफ्नो साथीसँग, लाइफ पार्टनरसँग र आफ्नो साथीभाइहरूसँग। र कोशीको तीरमा बसेर बालुवामा तपाईँहरूले एकदमै आनन्दित भएर त्यहाँनिर गफसफ गर्दै बस्न सक्नुहुन्छ। यता तलतिर कोशीको तीर छ र म अगाडि बढिरहेको छु दर्शकवृन्द। अब मेरो यात्रा नजिकिँदैछ काठमाडौँसम्मको। र भ्लग चाहिँ मैले अहिलेको यो भ्लग चाहिँ तपाईँलाई खुर्कोटको यो डाँडासम्मको मात्रै राखेको छु। अब लगभग 3 मिनटभित्रमा हाम्रो आजको यो भ्लग इन्डिङ हुँदैछ। दर्शकले हेर्नुहोस् त कोशीको तीरमा, ओहो कति राम्रो छ है यो ठाउँ, मलाई धेरै मनपर्छ र तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। अगाडि धुवाँ गइरहेछ, सायद त्यहाँ बाटो बनाउँदैछ कि के हो मेरो विचारमा। र हेर्नुहोस् एकदमै बाटो राम्रो छ। तपाईँहरू विदेशमा बस्नुहुने हुने नेपालीहरू सायद यो बाटो हिँड्नु भएको छैन होला, पहिलाको त्यो लामो बाटो मुगलिङको बाटो हिँड्नु भएको होला। र अब चिन्ता गर्नु पर्दैन, तपाईँहरूलाई त्यो बाटोबाट हिँड्नु पर्दैन, मुक्ति पाइसक्नु भएको छ। त्यो बाटोबाट वाक्क लाग्दो दिक्क लाग्दो थियो त्यो बाटो हामी पूर्वी नेपालमा बस्नेहरूको लागि। तर अहिलेको यो बाटो एकदम राम्रो छ, हेर्नुहोस्। सरल तपाईँहरू विदेशबाट आउँदाखेरि यही बाटोबाट आउनुहोस्, आनन्द लाग्छ। एकजना अस्ति मसँग मलेसियाबाट आउनुभएको एउटा भाइ हुनुहुन्थ्यो, केही महिनाले मात्रै कान्छो भाइ। ओहो यो बाटो देखेर त कम्ता खुसी भएन हौ। तपाईँहरू पनि यही बाटो आउनुहोस् यदि विदेशबाट आउँदै हुनुहुन्छ भने, रमाइलो लाग्छ। काठमाडौँबाट सर आफ्नो घरसम्म पूर्वी नेपालको बाटोहरू तपाईँ हेर्दै आउन सक्नुहुन्छ। यो कुनै एक समय पहिला हाम्रो विश्वेश्वर प्रसाद कोइराला जन्मेको ठाउँ यो नेपाल थोक भन्छ। अब हामी आउन लागेको छौँ। अनि त्यही बिपी विश्वेश्वर प्रसाद कोइराला गिर्जाहरू जन्मेको ठाउँ भएकोले गर्दाखेरि त्यही उनीहरूकै नामबाट चाहिँ यो बिपी राजमार्ग राखिएको छ, विश्वेश्वर प्रसाद कोइरालाको नामबाट। उहाँ अलिक चर्चित व्यक्ति प्रधानमन्त्री नेपालको हुनुभएकोले पनि होला। र हेर्नुहोस् बाटोहरू घुम्ती घुमौरो बाटो छ। अनि हेर्नुहोस् तलतिर कोशी सब, यसलाई सुनकोशी भन्छ। आहा ल यो दृश्यले चाहिँ मलाई साह्रै मन लोभ्याउँछ। ओहो तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूलाई पनि सायद रमाइलो लाग्यो होला यो यात्राको भ्लग देखेर। र कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सनुहोस्। हेर्नुहोस् तपाईँहरूको कमेन्टको म एकदमै प्रतीक्षामा छु। कतिलाई चाहिँ कमेन्ट लेख्न पनि आउँदैन कि क्या हो जस्तो लाग्छ मलाई। त्यत्रो म भन्छु कमेन्ट लेखिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेर, कमेन्ट लेख्नु भएको छैन। कमेन्ट चाहिँ तलपट्टि हुन्छ, तपाईँले ड्र्याग गर्नुपर्ने हुन्छ, माथि सार्नुहोस् अनि बुढी औँलालाई तलपट्टि कमेन्ट बक्स भन्ने आउँछ, अनि त्यहाँनिर कमेन्ट गर्नुहोला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नको लागि चाहिँ गुगल आइडी चाहिन्छ। गुगल आइडी खोल्नुहोस्, ओपन गर्नुहोस् प्लिज, कष्ट गरेर मेरो लागि भए पनि। र युट्युबमा तपाईँहरूले अनि मलाई तपाईँले पाउन सक्नुहुन्छ मेरो नयाँ नयाँ भिडियोहरू। यदि तपाईँ सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। र म पनि तपाईँहरूको यो सहयोग कहिले पनि बिर्सने छैन। ऊ देख्नुभयो बादल कति सेतो लागेको छ। ओहो म अब एकछिन यहाँनिर बस्छु अनि चिसोहरू खान्छु। मेरो ब्यागमा चिसोहरू राखेको छु, कोको कोला। अनि त्यस पछाडि फेरि म काठमाडौँको यात्रातर्फ अगाडि बढ्छु। दर्शकवृन्द, मैले पहिला पनि भनिसकेको छु, हामी धेरै लामो यात्रा गर्दाखेरि थकान मेट्नको लागि ठाउँ ठाउँमा बस्नुपर्छ।